हो, एक दिन। ओइ, यहाँ तिमीले ठ्याक्कै मैले पकाएँ लेखेर ऊ त्यो चिन्ह पकाएको हो, यता फेरि रातो लाग्यो, सिधा हेर न, हेर, त्यो मादल गर्ने रातो लाग्यो। कहाँ बिग्रिने।
घुमाइदिएर नजर फालिदिए। पागल पागल होइन, यस्तो घुमाएर पुरा हिँड्ने बेला भएछ। रहेछ अघि आँखा चिताइदियो होइन, अघि बेला आँखा चिताइदियो त्यो कसरी घुमाएर फाल्यो कि त्यसले यार, गाँट घुमाएर कोही भएर हिँड्थ्यो, तर आँखा पर्न नि यता खिचेर यता हेरेर क्या, यस्तो छोपेपछि यस्तो नाच्थ्यो होइन यिनीहरूले। मान्छे उल्टो।
टङ्क पन्तज्यूबाट 2000, मैया पन्तबाट 550, रविन्द्र घिमिरेज्यूबाट 2500, अडिटर रामप्रसाद खनालज्यूबाट 3000, वरिष्ठ कलाकार पत्रकार रामप्रसाद खनालज्यूबाट अर्को 3000, यज्ञमूर्ति भण्डारीज्यूबाट 1000, नेत्रकला गेवाली शान्तिजीबाट 1005, मेघराज गेवालीबाट 1005, शिलाराम भण्डारीज्यूबाट 2000, केशवराज यसरी सहयोग भएको छ। त्यसै गरी स्वास्थ्य शिविरको हामीलाई ग्रिन सिटी अस्पतालबाट सहयोग भएको छ। 3जना नर्स चेलीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई लियो क्लबका भाइ बहिनीहरूले स्वयंसेवीको भूमिका निर्वाह गर्नुभएको छ र अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यस यहाँको वडा कार्यालय, यहाँको क्लब र पशुपति विकास कोष, यहाँको प्रहरी कार्यालय, उहाँहरूले पनि हामीलाई विगतमा जस्तै यस वर्ष पनि सहयोग गर्नुभएको छ। उहाँहरू सहयोग गर्ने सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गुल्मेली समाजका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्य मात्र होइन, अन्य व्यक्तित्वहरूले पनि गुल्मेली मनहरूले यो तीज कार्यक्रम सम्पन्न गर्नका लागि विशेष सहयोग गर्नुभएको छ। उहाँहरूको उपस्थिति पनि आफैमा सहयोग हो, त्यसका लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
त्यहीबाट हान क्या, त्यहीबाट। यहाँ त झन् राम्रो आउन्न।
त्यसै गरी सञ्चारकर्मी साथीहरू जसले यो प्रोग्रामलाई बाहिर लैजाने, सिफरचौरमा मात्र सीमित होइन, देश विदेशमा समेत पुर्याउन भूमिका निर्वाह गर्नुभएका उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। हामी गुल्मेली भन्ने बित्तिकै हरेक क्षेत्रमा, निजामती क्षेत्र होस्, सेक्युरिटी क्षेत्र होस्, पत्रकारिता क्षेत्र होस्, कलाकारिता क्षेत्र होस्, न्यायिक क्षेत्र होस्, सङ्घ संस्था, व्यवसाय, सामाजिक हरेक क्षेत्रमा अग्रभागमा रहेको छ। यस अर्थमा पनि हामी गौरव गर्दछौँ। यहाँहरूको उपस्थिति यो शानदार विशेष प्रस्तुतिका लागि हामी फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी केही समय फेरि रोचक प्रस्तुति गरेर।